सो त्यस्तै गरी आज हामी पढ्न गइरहेछौँ कन्स्ट्रक्सनको पार्ट 3। पार्ट 3 मा के मेजरली फोकस गरेर पढ्छौँ भन्दाखेरि सो यसमा हामीले पढ्छौँ इरेगुलर एउटा क्वाड्रिलेटरलसँग र ट्रायंगलको एरिया कसरी इक्वल बनाउने है। सो बेसिकली सबैले कम्पास निकाल्नुहोस्, प्रोटेक्टर निकाल्नुहोस् र स्केल निकाल्नुहोस्। पेन्सिलको चुच्चो मजाले एकदम तिखो बनाएर यो दुईटाको साइज के हुनु पर्यो त, एकदम बराबर हुनु पर्यो है। सो यति गरिसकेपछि अब हामी के गर्छौँ त, सुरुवात। ल यो दुईटाको सुरु के गर्नु त, ल क्वेसन पहिला हेरौँ। क्वेसन हामीले लिन्छौँ कहाँबाट त, टेन सेटबाट, किनभने हाम्रो एससीमा पनि मोरल यसरी प्र्याक्टिस गर्नुहोस् कि एससीमा पनि आउनु पर्यो। सो टेन सेटबाटै क्वेसन पढ्छु अनि त्यही क्वेसनलाई हामीले सल्भ गर्छौँ है। ल क्वेसन यस्तो प्रकारको छ, सबैले ध्यान दिएर हेर्नु होला। नेपाली इङ्ग्लिस मिडियम दुवैले मजाले बुझ्नुहुन्छ एकचोटि कन्स्ट्रक्सन गरेपछि। चतुर्भुज भनेको एउटा क्वाड्रिलेटरल है। एबिसिडीमा AB 4.2 centimetre, BC 5.6 centimetre, CD 5 centimetre छ र डिए 4.8 सेन्टिमिटर छ र बिडी 6.5 cm छ भने है, इन the quadrilateral एबिसिडीमा इङ्ग्लिसमा त्यही कुरा छ। एबिसिडी एबी चाहिँ 4.2 सेन्टिमिटर हो रे, एउटा बिसी चाहिँ 5.6, सिडी चाहिँ 5 cm, DA is equal to 4.8 cm र बिडी is equal to 6.5 centimetre एउटा क्वाड्रिलेटरल छ। सो त्यही क्वाड्रिलेटरल बनाइसकेपछि एउटा ट्रायंगल बनाउनुहोस् जसको एरिया के हुनु पर्यो रे, इक्वल। सो अब सुरुवात गरौँ, के गरौँ, सुरुवात गरौँ। सो पहिला रफ पिक्चर बनाउनु पर्यो। मैले के भनेको थिएँ त, रफ पिक्चर। रफ पिक्चर पहिला क्रिएट गरौँ है। ल एउटा क्वाड्रिलेटरल बनाऊँ, ए बी सी र डी। सो जसमा एबी कति बनाउनु पर्यो त, AB is equal to 4.2 centimetre, BC is equal to 5.6 भनेको यो अलि ठुलो हुनु पर्यो है, 5.6 सेन्टिमिटर र त्यसपछि CD is equal to 5 centimetre, C र डी 5 सेन्टिमिटर अनि AD DA is equal to 4.8 centimetre. Then after अर्को B देखि D, यो B देखि D के छ त, एउटा डायगोनल तान्नुहोस् जुन चाहिँ कति हुनु पर्यो त, डायगोनल चाहिँ 6.5 सेन्टिमिटर, 6.5 सेन्टिमिटर चाहिँ यसरी डायगोनल हुनु पर्यो। पहिला रफ पिक्चर बनाइसकेपछि हामीले म्यापिङ हुन्छ कि त्यही अनुसार हेरी हेरी बनाउन पनि सजिलो हुन्छ है। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि पहिला रफ पिक्चर बनाउनुहोस्, त्यो सिक्नुभयो भने मात्रै that will be the easy है, इजी हुन्छ। ल अब के गरौँ भन्दाखेरि एउटा स्केल लिनु सबैले, अनि स्केलले एउटा पुरा प्लेन सिधा स्ट्रेट लाइन तान्नुहोस् है। क्वेसन पनि म मजाले डिस्प्ले गरिदिन्छु, टेन्सन नलिनु होला। क्वेसन ल यो गरिसकेपछि अब एबी चाहिँ 4 पोइन्ट कति तान्नु पर्यो रे, 4.2 सेन्टिमिटर तान्नु पर्यो। सो 4.2 सेन्टिमिटर तान्नको लागि सबैले के लिनुहोस्, कम्पास, स्केल लिनुहोस् र यो जेरोबाट लिएर कम्पास कहाँसम्म जान्छ त्यो तन्काउनुहोस् है। म पनि मेजर गर्दैछु, सँगै गरौँला, बुझ्नुभयो कि नै? ल 4.2 सेन्टिमिटर र मैले यहाँ यो समाउनु होला, यसलाई मजाले होल्ड गर्नु होला अनि यहाँबाट काटेँ। मैले यहाँबाट के गरेँ त, होल्ड गरेर काटेँ। यो बोर्डमा किन अलि समाउनु पर्छ त, यो चिप्लेटी छ नि त, तपाईँहरू कपीमा त चिप्लिँदैन, एकचोटि जहाँ राखेँ त्यहाँ पलै पारिदिन्छ। ल मैले पहिला कति काटेँ रे, ए देखि बी 4 पोइन्ट, ए र बी कति काटेँ, 4.2 सेन्टिमिटर मैले काटेँ। अब तपाईँहरू पनि ठ्याक्कै के गर्नुहोला त, काट्नुहोला। यी काटिसकेपछि अब ए देखि डी 4.8 सेन्टिमिटर काट्नु पर्यो है। अलि 4.8 बनाऊ, अब थोरै तन्काउनु पर्यो, 4.8। ल 4.8 चाहिँ अब ए देखि डी काटौँ। यहाँ समाएर यो पेन्सिलवाला नसमाउने, यो डन्टालाई समाउनु होला, so that it will not move here and there. ल यो काटे। त्यसपछि बी देखि डी 6 पोइन्ट कति काट्नु पर्यो रे, 5 सेन्टिमिटर। सो अब म के बनाएँ त, 6.5 लुज गरेँ पहिला अनि तन्काउँछु, 6.5 सेन्टिमिटर है। ल बी देखि डी कति बनाउनु पर्यो त तपाईँहरूले, 6.5 5 सेन्टिमिटर यसरी काटे र काटिसकेपछि मैले एउटा भाग बनाएँ ट्रायङ्गल। ल अनि नाम लेख्ने के, यो डी भए, एदेखि डी मैले काटे 4.8 सेन्टिमिटर र यो चाहिँ 6 सेन्टिमिटर है। ल डाउट छ भने तपाईँले नापेर पनि हेर्नु होला, ट्याक्कै पुग्छ है। ल त्यसपछि अब के गर्नु भने त बीदेखि सी 5.6 सेन्टिमिटर तान्नु पर्यो। बीदेखि 6 कति रे 5.6। अब बीदेखि 6 मैले 5 पोइन्ट कति गर्छु त 6, थोरै कम है, यहाँबाट 5.6। यहाँ मैले होल्ड गरेँ र 5.6 गरेँ। त्यसपछि सीदेखि डी 5 सेन्टिमिटर, अब 5 सेन्टिमिटर गर्ने, 5 सेन्टिमिटर राख्नुहोस् र काटिदिनुहोस् है। अनि यसलाई के गर्नु होला त जोइन गरिदिनु। ल है, अलि यो तल भइन्छ। ल त्यसपछि अब के गरौँ भन्दाखेरि अलि माथि नै छ, ठिकै छ। अब चाहिँ एउटा ट्रायङ्गल बनाउनु पर्यो, ट्रायङ्गल जसको एरिया, ट्रायङ्गल बनाउनु पर्यो जसको एरिया के हुनु पर्यो त बराबर हुनु पर्यो। सो अब के गरौँ भन्दाखेरि हेरौँ है, 5.6 सेन्टिमिटर र यो 5 सेन्टिमिटर यति बनिसकेपछि अब एउटा ट्रायङ्गल बनाऊ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि इरेगुलर सेप्सको यो एरिया र यो एरिया इक्वल हुँदैन, किनभने यो यसको डिफ्रेन्ट डिफ्रेन्ट साइज छ, यो तिनटाको डिफ्रेन्ट डिफ्रेन्ट साइज छ भने यो दुईटाको एरिया इक्वल हुँदैन। सो इक्वल बनाउनको लागि हामीले ट्रिक के लगाउने भन्दाखेरि यसकोसँग एउटा जे डायगोनल तान्छौँ नि, डायगोनलको साइड दिएको छ भने डायगोनल लिने, यदि डायगोनलको सर साइडै दिएन भने आफैले यसरी बिडी तानिदिने। सो एउटा यसरी डायगोनल ताने पनि भयो, यसरी ताने पनि भयो यदि दिएको छैन भने है। तर स्पेसिफाई गर्दैछ भने यहाँबाट बीदेखि डी काटिदिने, पहिला डायगोनल क्रिएट गरिदिनु पर्यो ट्रायङ्गल। सो अब कहिलेकाहीँ स्पेसिफाई गर्दैन भने चारवटा साइड मात्रै बनाइदिनु अनि डायगोनल आफैले तानिदिने है। त्यो डायगोनल तानिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि योसँग यसरी प्यारलेल हुने गरी एउटा के बनाउनु चित्र। सो सर चित्र बनाएर के काम छ भनेर तपाईँहरूले लाग्ला। सो यो चित्र बनाइसकेपछि हामीले यहाँबाट एउटा ट्रायङ्गल जोडिदिन्छु रे, यहाँबाट ट्रायङ्गल जोडिदियो भने है, सो यसको ट्रायङ्गल BCD, triangle BCD भन्ने ट्रायङ्गल यहाँ हेर्नु है, दुईटा प्यारलेल लाइन भयो भने यो सेम बेसमा BD भन्ने बेसमा यो BCD triangle र अर्को BDE triangle के हुन्छ त ट्रायङ्गल BDE दुईटाको सेम बेस छ कि नै, BCD र BDE भन्ने ट्रायङ्गल के हुन्छ त इक्वल हुन्छ। किन इक्वल भयो भन्दाखेरि यहाँ हेर्नु दुईटा प्यारल लाइन भित्र यस्तो ट्रायङ्गल बन्यो, सो यही सेम बेसमा यसरी अर्को ट्रायङ्गल पनि बन्यो BD भन्ने, BD मै BCD पनि बन्यो, फेरि BD बेसमै के गर्यो त BED पनि DEB पनि बन्यो यसरी। तर प्यारल लाइन भित्रै छ भने दुईटाको एरिया के हुन्छ इक्वल हुन्छ। यति चाहिँ हामीले थाहा पाउनु भयो है। सो हेरौँ यो दुईटाको एरिया मैले यसलाई A1 मानिदिएँ र यसलाई A2 मानिदिएँ, दुईटाको एरिया यदि बराबर भयो भने सो यो क्वाड्रिलेटरलमा हेर्नुहोस् त यो कमन साइड छ कि नै, यो ABD A3 common side हो नि दुईटाको लागि, ट्रायङ्गलको लागि पनि, ट्रायङ्गल AED को लागि पनि, अनि ABCD क्वाड्रिलेटरको पनि एरिया के भयो त यो दुईटै A3 चाहिँ कमन साइड हो। Common side is equal to common side लेख्न पाइयो, दुईटाको एरिया त के ABD is equal to ABD लेखे हो। सो यसमा मैले के गरौँ भन्दाखेरि A3 मा A1 जोडिदिएँ, A3 मा A1 जोडेँ, A1 भनेको BCD भन्ने ट्रायङ्गल के। सो यो A3 मा पहिले मैले के जोडेँ त यो ट्रायङ्गल BCD ट्रायङ्गलको एरिया DBE सँग इक्वल छ भने दुईटामा इक्वल एरिया त जोड्न पाइयो A2। So यो दुईटा ट्रायङ्गललाई यो ट्रायङ्गल र यो ट्रायङ्गललाई कम्बाइन गर्यो भने क्वाड्रिलेटरल के बन्यो त? एबिसिडी भन्ने एउटा क्वाड्रिलेटरल बन्यो। र यो एउटा सानो फुच्चे ट्रायंगललाई र यो ठुलो ट्रायंगललाई कम्बाइन गर्यो भने ट्रायंगल एइडी भन्ने ठुलो ट्रायंगल बन्यो, एइडी। यसरी इक्वल भयो एरिया। एरिया इक्वल मैले देखाइदिएँ। अब त्यही कन्सेप्टमा हामीले बनाउनु पर्यो कि पहिला प्यारलेल लाइन। सर प्यारलेल लाइन कसरी बनाउने भन्दाखेरि बाबु मैले हिजो पनि सिकाएको थिएँ, यो अल्टरनेट एङ्गल र यो अल्टरनेट एङ्गल इक्वल छ भने प्यारलेल लाइन भइहाल्यो। सो कुनै पनि दुईटा अल्टरनेट एङ्गल यो दुईटा इक्वल छ भने प्यारलेल लाइन हुन्छ। सो अल्टरनेट एङ्गल चाहिँ हामीले के बनाऊँ त? इक्वल। सो के लिनुहोस्, सानो एउटा बेस लिनुहोस् अनि यो बी भन्ने पोइन्टबाट के गर्नुहोस्, काटिदिनुहोस्। यहाँबाट पनि सी भन्ने पोइन्टबाट के गर्ने त? काट्दिने है। सो अब के गर्ने त? यो एङ्गल नाप्ने कति डिग्री छ, कम्पासले जति एङ्गल आए त्यति चाहिँ यहाँबाट काटिदिने। सो अब जे काट्यो नि एङ्गल बराबर भयो। अब एङ्गल बराबर भयो भने यो ठ्याक्कै स्ट्रेट लाइन तानिदिनुहोस्। यो दुईटा लाइन के भयो त? अब यो लाइन र यो लाइन प्यारालेल भयो, हामीले बनायो प्यारालेल लाइन है। सो प्यारालेल लाइन बनाइसकेपछि यही बेसमा एउटा ट्रायंगल भयो। सो यही बेसमा यसलाई यो स्केलले मात्रै तन्काइदिनु पर्यो, अरू केही नगर्ने। यो लाइनलाई हामीले स्केलले मात्रै तन्काइदिनु पर्यो। तन्काइसकेपछि अब यो बेसमा बिडी भन्ने बेसमा एउटा बिसिडी ट्रायंगल छ भने बिडी बेसबाट एउटा यता पनि ट्रायंगल जोइन गरिदिउँ। सो यता ट्रायंगल जोइन गर्नको लागि मैले यता आएँ छेउमा, किनभने स्ट्रेट लाइन पुरै बनाउनु पर्ने हुन्छ, पुरै चुच्चोमा पुग्ने गरी। ल हेर्नुहोस् है। सो यहाँ चाहिँ दुईटाको एरिया इक्वल भयो। अब मैले यसको नाम के दिएँ त? एबिसिडिई। दियरफोर यहाँ लेख्ने है, required triangle AED is constructed. एउटा रिक्वायर्ड ट्रायंगल हामीले कन्स्ट्रक्ट गरिहाल्यौँ। केही गाह्रो छ त? केही गाह्रो छैन। के प्यारालेल लाइन बनाउनु, यही बेसमा एउटा ट्रायंगल बनेको छ, यही बेसमा हामीले एउटा अर्को ट्रायंगल बनाइदियो भने अब हेर्नुहोस् त बिसिडी। अब क्वेसनले के सोध्छ भन्दाखेरि why are the area of triangle is equal to the area of quadrilateral, यो क्वाड्रिलेटरलको एरिया किन इक्वल भयो भनेर क्वेसन चाहिँ सोध्छ। सो हामीले वाइको रिजन लेख्दाखेरि हामीले पहिला के देखाउनु पर्यो भन्दाखेरि रिजन बीको रिजन है, बीको reason area of triangle AED is equals to area of quadrilateral ABCD सँग किन बराबर भयो भनेर क्वेसन आयो। सो रिजन के लेख्ने भन्दाखेरि ए को रिजन है, because triangle यसरी देखाइदिए पनि भयो के, triangle A sorry BDC is equal to यो बिडिसी ट्रायंगलमा सेम बेसमा परेको ट्रायंगल अर्को के छ त ट्रायंगल बिइडी इक्वल भयो। रिजन के लेख्ने, triangle standing on same base because EC is parallel to BD सँग प्यारलेल भएको र and triangle standing on same base एउटै बेसमा बनेको स्ट्यान्डिङ अन सेम बेस एउटै बेसमा बनेको ट्रायंगल के हुनु पर्यो त त्यसको एरिया इक्वल हुन्छ, किनभने दुईटा प्यारल लाइन भित्र सेम बेसमा बनेको बिडी भन्ने बेसमा बनेको ट्रायंगलको एरिया त इक्वल हुन्छ, हामीले थ्योरम पढिसकेका छौँ, त्यही लेखिदिने। अर्को के लेख्यो भन्दाखेरि अर्को रिजन यसैले देखाइदिने, ABD is equal to triangle ABD, यो कमन रिजन त थाहै छ, यो एबिडी is equal to ABD भइहाल्यो। सो एबिडीमा यो ट्रायंगल जोड्दाखेरि क्वाड्रिलेटरल बनायो, ट्रायंगल एबिडीमा यो मैले ट्रायंगल जोडेँ बिडिसी, ट्रायंगल बिडिसी जोडिदिएँ, यो र यो ट्रायंगल बन्यो भने एउटा क्वाड्रिलेटरल बन्यो कि नै। ल यो ट्रायंगलमा फेरि एबिडीमा कुन ट्रायंगल जोडिदिएँ त मैले बिइडी, BED triangle किन जोड्यो? किनभने equal equal adding equal on both side, adding equal area on both side, दुईटै साइडमा हामीले त इक्वल एरिया जोड्न पाइने, यहाँ पनि 5 यहाँ पनि 5 प्लस गर्न पाइयो। सो यो दुईटालाई कम्बाइन गर्यो भने के बन्यो भन्दाखेरि बाबु तपाईँले टेबल बनाएर गरिदिनु होला। देयरफोर यो चाहिँ फर्मेसन के भयो त ABCD quadrilateral र यो र यो ट्रायंगल र यो अर्को ट्रायंगल कम्बाइन गर्यो भने ठुलो ट्रायंगल बन्यो AED, triangle AED equal है। ल यसरी quadrilateral ABCD is equals to triangle ABD चाहिँ भयो। यो चाहिँ टेबलमा बनाएर तपाईहरुले रिजन यता साइडमा लेखिदिनु होला। होल पार्ट एक्जाम, यसको रिजन के लेख्नु होला त? होल पार्ट रिजन लेखे पनि भयो, देखाए पनि सबभन्दा सजिलो हुन्छ है। अथवा अझै सजिलो देखाउनको लागि योभन्दा सजिलो छैन बुझ्ने। अब तपाईले अझै सजिलो देखाउनु पर्यो भने A1 A2 फिगरमा मानिदिने नि गरिदिने। ल अब हामीले जे बनाउँछु नि, मैले के भने त अब यो जे बनाउँछु नि त्यसलाई मैले के भने त्यो टिपोट गर्नु होला। अनि बनाएको चित्रलाई हामीले के गर्नुपर्छ अरे? हो यतिमा काम सक्या हो र हाम्रो छैन, किनभने हामीले जे बनाउँछु नि त्यो कुरालाई चाहिँ फेरि के गर्नु पर्यो त? सेडेड पार्ट पनि गर्नु पर्यो नि त। अब हेरौँ सेडेड पार्ट है। ल सेडेड पार्ट गर्न त कस्तो रमाइलो हुँदो रहेछ इक्जाममा, फिगर राम्रो बन्यो भने सेडेड गर्न कति सेकेन्ड नै लाग्छ है। तर कहिलेकाहीँ हामीले प्र्याक्टिस राम्ररी गरे हुँदैन, त्यही भएर त सेडेड पार्ट बनेको हुँदैन, है कि नै? ल सजिलो छ। अब रफली मैले त्यहाँ बुझाइ नै सकेँ, A1 र A2 चाहिँ बराबर भयो किन सेम बेसमा A1 is equal to A2 भयो, सरी A1 is equal to के भयो रे A2। So A1 मा पनि मैले A3 जोडेँ, यहाँ पनि A1 मा पनि A3 जोडिदिएँ, अर्को A2 मा पनि A3 जोडिदिएँ, दुईटै इक्वल कमन साइड त जोड्न पाइयो। A1 plus यो A1 र A3 मिलेर ठुलो ट्रायंगल बन्यो, सरी A1 र A3 मिलेर एउटा क्वाड्रिलेटरल बन्यो, के भयो त ABCD एउटा क्वाड्रिलेटरल बन्यो, र A2 र A3 मिलेर एउटा ठुलो ट्रायंगल बन्यो, के त ट्रायंगल AED, AED भन्ने ट्रायंगल बन्यो यसरी है। केही छैन गाह्रो, तपाईँले जसरी देखाए पनि देखाउनुहोस्, बुझ्नुहोस् र प्र्याक्टिस गर्नुहोस्, किनभने विदाउट प्र्याक्टिस हामीले यो कन्स्ट्रक्सन आउँदैन कि भोलिपल्ट बिर्सिन्छ। म त बुझेकै थिइनँ 10 क्लासमा पढ्दाखेरि टिचरले के पढाउनुहुन्थ्यो, कसरी पढाउनुहुन्थ्यो, घुमाउन आउँथेन, कसरी गर्नुहोस् हो छर्लङ्ग बनाइदिएछु। दुई चारवटा क्वेसन मजाले दिएको छ 10 सेटमा, मैले क्वेसन पनि पिडिएफको लिङ्कहरूमा हालिदिन्छु, मजाले प्र्याक्टिस गर्नु, 10 सेटमा खोज्नुहोस् क्वेसनहरू है। ल सेकेन्ड क्वेसन यस्तो प्रकारको छ, भर्खर अस्ति सोधेको सुदूरपश्चिममा हो। सो चतुर्भुज PQRS मा PQ QR चाहिँ बराबर छ अरे, एउटा क्वाड्रिलेटरमा PQ equal to QR छ अरे, यो PQ दिए, PQ र QR, PQ QR दुइटै बराबर छ अरे, जसमा साइड कति छ त यो पनि 4.8, यो पनि 4.8 सेन्टिमिटर छ है। PQ equal to QR, RS र PS चाहिँ बराबर छ 5.8, 5.8 RS र यो PS 5.8 छ है, 5.8 सेन्टिमिटर। सो कन्डिसन यहाँ के राखिदिएको छ भन्दाखेरि एंगल QPS, QPS बिचमा कुन लेटर आयो रे P। So angle QPS कति बनाउनु पर्यो त 60 डिग्री। यो P भन्ने एंगलमा कति बनाउनु, यहाँ चाहिँ कति बनाउनु पर्यो त 60 डिग्री बनाएर गर्नु होला भनेर क्वेसन चाहिँ हालिदियो है। Construction quadrilateral PQRS then construction triangle, त्यही इक्वल एरियासँग एउटा चतुर्भुज यानि ट्रायंगल बनाइदिनुहोस्। कस्तो राम्रो क्वेसन छ ल हेरौँ है। एउटा के बनाइदिनु पर्यो त हामीले पहिला के गर्नु पर्यो, सजिलो छ, यसरी डायगोनल तानिदिने, यसरी प्यारालेल तानिदिने, यहाँबाट एउटा ट्रायंगल बनाइदिने र कन्स्ट्रक्सन गरिदिने, एउटा ठुलो ट्रायंगल भइदिइहाल्यो है। सो यही बेसलाई मैले के गर्छु त पहिला सिकाउँछु तपाईँहरूलाई। हेर काट्नुहोस् कति 4.8 सेन्टिमिटर, ल काट्नुहोस् धमाधम काट्नुहोस्, कज हामी गरेर भ्याउँछु है। मेरो ट्युसन क्लास पनि छ, मेरो साथीहरू ट्युसन क्लासमा जानु पर्यो, टाइम भइसक्यो है। ल काट्नुहोस् त धमाधम। PQ 4.8 centimetre, क्यूदेखि माथि पनि काटिदिउँ है, कति छ त क्यूदेखि आर चाहिँ 4.8 सेन्टिमिटर।
फेरि किन नाप्नु पर्यो त? ल पीमा चाहिँ 60 डिग्री बनाइदिउँ है। पीमा 60 डिग्री बनाउनको लागि कति सजिलो छ, एकचोटि काट्ने त हो। One cut 60 degree is clear. ल त्यसपछि पीदेखि यस कति छ? 5.8 जोड्नले भनेको छ है। ल 5.8 यहाँबाट काटौँ, ठ्याक्कै काट्यो है। यो पोइन्टलाई अझै थोरै तन्काउनु पर्ने लाइनलाई। ल काटिसकेपछि यसको नाम दिउँ के? यस। यो चाहिँ 5.8 सेन्टिमिटर भयो। यो मैले 60 डिग्री पनि बनाएँ। अनि त्यसपछि के गरौँ भन्दाखेरि यसदेखि यार पनि 5.8 रे, यसदेखि यार कति छ? 5.8। यहीँबाट यता 5.8। सो यो चित्रलाई अलि यहाँ यो लाइनलाई अलि उता तन्काउनु पर्ने। 4.8 नापौँ। तपाईँले 4.8 त नाप्नुहोस् त, केमा नाप्नुहोस् त? स्केलमा नाप्नु होला है। मैले यहीँ गरिदिएँ। ल 4.8, यो कति भयो त? मैले काटेको भर्खरको यो आर भयो 4.8 सेन्टिमिटर। त्यसपछि यहाँदेखि यहाँ काटे 5.8 सेन्टिमिटर। यो कति आयो रे? 5.8 सेन्टिमिटर। यो र यो साइड बराबर भए, यो दुईटा साथी चाहिँ बराबर भए। त्यसो भए अब डायगोनल हामीलाई दिएकै छैन, डायगोनल जहाँ ताने पनि भयो सर, यसरी ताने पनि भयो, यसरी ताने पनि भयो है। सो सपोज मैले कसरी तान्नुहुन्छ त, तपाईँहरू कसरी तान्नुहुन्छ तान्नु होला। मैले सजिलोको लागि के ताने त, यसरी नै काटेँ क्यु र यसलाई, किनभने प्यारल लाइन बनाउनु पर्यो। अब योसँग एउटा के गर्नु पर्यो त, प्यारल लाइन बनाउनको लागि, प्यारल लाइन बनाउनको लागि मैले के गर्छु त, अल्टरनेट एङ्गल बनाउँछु। एउटा सानो आर्क लिउँ, यहाँ राखेर यो चाहिँ ट्याक्कै यहाँ काटिदिउँ र यहीँबाट के गरौँ भन्दाखेरि अलि चित्र कपीमा हामीले कन्स्ट्रक्सन गर्दाखेरि बाबुहरू मेरो ज्ञानहरू जहिले पनि बिच कपीमा गर्नु होला है, बिच ठ्याक्कै सेन्टरमा गर्ने क्या। सो यो एङ्गल अब नाप्नु होला। ल यो एङ्गल बराबर भयो। सो यहाँबाट यो एङ्गल बराबर चाहिँ हामीले यसरी काटिदियो। काटिसकेपछि यही नै भयो प्यारल लाइन। समाउनुहोस् स्केल। यो र यो लाइन के भयो त, प्यारालेल भइ नै हाल्यो। अलिक जसरी पनि हुन्छ चित्र नहात्दिनुहोस्। अब यो लाइन प्यारालेल भइसकेपछि यसलाई तन्काइदिनुहोस् मजाले है। तन्काइसकेपछि अब मैले के भनेको थिएँ, यो बेसमा एउटा दुईटा प्यारालेल लाइन छ भने यसमा त अलरेडी एउटा ट्रायङ्गल बनिसक्यो क्युआरएस। सो यही बेसमा अर्को ट्रायङ्गल पनि बनाइदिउँ है। यही बेसमा अर्को ट्रायङ्गल बन्नु नै के हो त, इक्वल एरिया हो। ओ my God, ल हेरौँ है, यसको PQRS यसको नाम दिउँ टी। सो हामीले त एउटा क्वाड्रिलेटरल बनाइहाल्यौँ। सो ट्रायङ्गल रिक्वायर्ड ट्रायङ्गल के के कन्स्ट्रक्टेड गर्यो भने त PST, triangle PST is constructed. हामीले रिक्वायर्ड ट्रायङ्गल PST, P देखि S, PST भन्ने ठुलो ट्रायङ्गल चाहिँ कन्स्ट्रक्सन गर्यो। र यसलाई के गर्नुहोस् भन्दाखेरि हामीले सेडेड पार्ट गर्नु है, सेडेड पार्ट गर्न नबिर्सिने। चित्र बनेपछि त सेडेड पार्ट गर्न के छ क्या, पेन्सिलले त झन् छिटो छिटो हुन्छ। वा चित्र सेडेड गर्न रमाइलो हुन्छ क्या, एन्सर त आउनु पऱ्यो बाबु, इक्जाममा फ्याट्टै बनिदियो भने कस्तो रमाइलो हुन्छ। ल PST triangle चाहिँ बन्यो, which is in equal to the area. Therefore triangle PST is equals to the area of quadrilateral PQRS है। यही तल लेखे पनि भयो, PQRS र यसको दुईटाको ट्रायङ्गल एरिया भएको हामीले बनाइहाल्यौँ। सो यस्तै क्वेसनहरू थुप्रै छ, प्र्याक्टिस गर्नुहोस्। अरू केही टपिक चाहियो भने कमेन्ट गर्नु होला। Okay, thank you for watching this video. See you next classes.